हेलो स्टुडेन्ट, आज चाहिँ म चाहिँ क्लास 6कै चाहिँ आज च्याप्टर 2 को होल नम्बरकै आज चाहिँ लास्ट एक्सर्साइज रहेको छ, 2.8 रहेको छ। यो च्याप्टरमा चाहिँ धेरै एक्सर्साइज थियो भने कति 8वटा एक्सर्साइज थियो यसमा चाहिँ, र आज चाहिँ लास्ट एक्सर्साइज रहेको छ भने सबै एक्सर्साइज चाहिँ मैले चाहिँ राकेश म्याथ एकाडेमी युट्युब च्यानलमा चाहिँ अपलोड गरिसकेको छु भने तपाईँहरूले चाहिँ त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ। र राकेश म्याथ एकाडेमी च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुहोला र नजिकैको बेल बटनमा पनि क्लिक गर्नुहोला, किनकि मैले हालेको भिडियो तपाईँलाई सुरुमा नोटिफिकेसन आउनको लागि तपाईँले बेल बटन क्लिक गर्नुपर्ने हुन्छ भन्दै आज कुनै पनि ढिला नगरिकन चाहिँ म चाहिँ यो आज चाहिँ लास्ट एक्सर्साइज रहेको छ, यो चाहिँ कम्प्लिट गर्छु। र सुरुमा 1 नम्बरमा रहेको छ, हामीले देख्न सक्छौँ 1मा रहेको छ write the sign tick for the correct statement and the sign cross for the false statement given below भनेको छ। यदि स्टेटमेन्ट ठिक छ भने टिक चिन्ह लगाऊ, यदि छैन भने चाहिँ काट्ट चिन्ह अथवा क्रस लगाऊ भनेको छ। भनेपछि सुरुमा एमा रहेको छ, एमा देख्न सक्छौँ हामी। ए रहेको छ हाम्रो a simplest number which is actually divided by the given number भनेको छ is the LCM of the given numbers भनेको है। A simplest number which is actually divisible by the given number, दिएको नम्बरको चाहिँ हामीले चाहिँ डिभाइड जाने चाहिँ सबैभन्दा सानो है, सबैभन्दा मल्टिपल टेबलमा चाहिँ सबैभन्दा सानो डिभाइड जाने अङ्क चाहिँ कुन रहेको छ, एलसिएम चाहिँ त्यो हो भनेको छ। एक्ज्याक्टली त्यही चाहिँ रहेको छ, यो चाहिँ ट्रु रहेको छ। त्यसैमा चाहिँ हाम्रो चाहिँ जान्छौँ बीमा रहेको छ, बीमा जान्छ हामी। A simplest number 165 which is the actually divided by the numbers 55 and 33 is LCM of 55 and 33 भनेको चाहिँ 55 र 33 को चाहिँ हाम्रो चाहिँ एलसिएम चाहिँ कति छ 165 रहेको छ। यो चाहिँ हाम्रो के रहेको छ, यो पनि हाम्रो चाहिँ राइट एन्सर रहेको छ। तपाईँहरूले चाहिँ निकाल्न सक्नुहुन्छ, एलसिएम निकाल्यो भने चाहिँ यो आउँछ। मैले तल 2मा रहेको छ, 2मा सिकाउँछु मैले कसरी एलसिएम निकाल्ने भनेर। यदि आउँदैन भने चाहिँ नम्बर 2मा रहेको छ। र सीमा रहेको छ the simplest number which is divided actually the given numbers is the LCM of those number भनेको चाहिँ यहाँनिर चाहिँ के भयो भने सिम्पलेस्ट नम्बर हुन्छ अरे actually divided by given number, दिएको नम्बरलाई चाहिँ भाग जाने सिम्पलेस्ट नम्बर हो रे, होइन भाग जाने सिम्पलेस्ट नम्बर होइन भनेको नम्बरले चाहिँ भाग जाने सबभन्दा सानो अङ्क हो हाम्रो चाहिँ एलसिएम त। यो दिएको नम्बरले चाहिँ मानौँ हाम्रो चाहिँ यहाँ चाहिँ कति दिएको छ भने 55 दिएको छ, 55ले चाहिँ भाग जाने सबभन्दा सानो अङ्क चाहिँ हाम्रो एलसिएम हो भने यहाँ के भने चाहिँ त्यो सङ्ख्यालाई चाहिँ भाग जाने सबभन्दा सानो भनेको छ, यो होइन भनेपछि हाम्रो चाहिँ यो चाहिँ काटेर रहेको छ, यो चाहिँ हाम्रो चाहिँ गलत रहेको छ स्टेटमेन्ट। र डीमा रहेको छ हामीले देख्न सक्छौँ when the product of the two numbers is the divided by the LCM the quotient is the LCM of the number भनेको छ है। यदि प्रोडक्ट गर्यो मल्टिप्लाई गर्यो भने ल HCF the quotient is the LCM भनेको छ। एचसिएफसँग चाहिँ एचसिएफ कोसेन्टसँग चाहिँ एलसिएम मल्टिप्लाई गर्यो भने चाहिँ हाम्रो चाहिँ प्रोडक्ट गर्यो भने चाहिँ that is the त्यो चाहिँ हाम्रो के आउँछ भनेको छ, त्यो नम्बर चाहिँ हाम्रो टु नम्बर चाहिँ गऱ्यो भने चाहिँ त्यो नम्बर चाहिँ हाम्रो प्रोडक्ट गऱ्यो भने जहिले पनि हाम्रो चाहिँ एलसिएम र एलसिएम चाहिँ हाम्रो नै आउने गर्छ। त्यो नम्बर चाहिँ हामीले थाहा पाउँछौँ, यो चाहिँ हाम्रो ठिक रहेको छ। र यसको समाधान अहिले म तल क्वेसन रहेको छ त्यो गरेर पनि देखाउँछु। ल दिएको नम्बरलाई चाहिँ एचसिएफले चाहिँ भाग गऱ्यो भने चाहिँ दिएको नम्बरलाई चाहिँ एचसिएफ हाइएस्ट कमन फ्याक्टरले भाग गऱ्यो भने चाहिँ एलसिएम चाहिँ हाम्रो आउँछ है। त्यो दुईवटा नम्बर चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो। मानौँ हाम्रो चाहिँ 55 र 33 मल्टिप्लाई गऱ्यो भने र त्यो आउने चाहिँ हामीले चाहिँ एचसिएफ निकालेर त्यसले भाग गऱ्यो भने हाम्रो चाहिँ एलसिएम आउने गर्छ र त्यो रहेको छ। त्यसपछि अब हामी तल जान्छौँ। ल यीमा रहेछ the common multiple of the numbers 12 and 24 is the set 12, 24 and 36 रहेको छ। यो चाहिँ हाम्रो चाहिँ 12को यो चाहिँ है कमन चाहिँ हो त, 12कोमा चाहिँ हाम्रो चाहिँ कति आउँछ 12 24 आउँछ भने 24को चाहिँ हाम्रो टेबलमा चाहिँ 12 आउँछ त आउँदैन, यो 12 आउँदैन, हाम्रो 36 नै आउँदैन 24कोमा भनेपछि यो चाहिँ स्टेटमेन्ट के रहेको छ हाम्रो गलत रहेको छ है।
र 2 नम्बरमा आइसकेको छौँ हामी। 2मा रहेको छ calculate the LCM of the following given numbers by making set of multiples भनेको सेट मेथडबाट चाहिँ हामीले चाहिँ के निकाल्छौँ, एलसिएम निकाल्छौँ आज है। सेटबाट चाहिँ हामीले चाहिँ सेट मेथडबाट एलसिएम निकाल्छौँ। यो चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ। यो चाहिँ 6, 7, 8मा चाहिँ हामीले चाहिँ यो चाहिँ आइरहन्छ। यो एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। एलसिएम निकाल्ने चाहिँ कसरी निकाल्न सकिन्छ म त्यो तपाईँहरूलाई सिकाउने छु र भिडियो तपाईँले लास्टसम्म हेर्नुपर्ने हुन्छ। र यहाँ देख्न सक्छ हामीले एलसिएम निकाल्नुपर्ने छ। हामीले चाहिँ एलसिएम निकाल्नुपर्ने छ। Number of the making the कुन मेथडबाट हाम्रो चाहिँ सेट अफ मल्टिपल्सबाट चाहिँ हामीले चाहिँ निकाल्नुपर्छ। सेट अफ मल्टिपल्सबाट चाहिँ हामीले चाहिँ एलसिएम निकाल्नुपर्नेछ। र एमा रहेको छ हाम्रो 10 र 15 रहेको छ। 10 र 15को एलसिएम चाहिँ कति हुन्छ भन्दाखेरि यहाँ देख्न सक्छ हामीले मल्टिपल्स अफ the 10, ल multiples of the 10 and 15को है। 10 र 15को चाहिँ हामीले चाहिँ मल्टिपल टेबल एलसिएम चाहिँ लोएस्ट कमन मल्टिपल चाहिँ निकाल्नुपर्ने हुन्छ। भनेको 10को मल्टिपल हामीले देख्न सक्छौँ, 10को टेबल देख्न सक्छौँ, 10, 20, 30, 40, 50, 60 रहेको छ भने हामीले मल्टिपल अफ the 15को मल्टिपल देख्न सक्छौँ। यहाँनिर 10को मल्टिपल देख्न सक्छौँ, टेबल रहेको छ भने 15को 15, 30, 45, 60 रहेको छ। हामीले कमन चाहिँ कुन कुन छ त यतिमा हाम्रो कमन चाहिँ हामीलाई चाहियो। यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ 10कोमा 30 छ, 15कोमा पनि 30 छ र हाम्रो चाहिँ 60 छ 10कोमा र 15कोमा 60 रहेको छ भने हाम्रो कमन चाहिँ कति आयो, 30 एन्ड 60 चाहिँ हाम्रो कमन आयो। भनेपछि एलसिएम चाहिँ हाम्रो चाहिँ के बनाएको थियौँ हामीले, एलसिएम भनेको लिटेस्ट कमन मल्टिपल भनेको सबैभन्दा सानो चाहिँ मल्टिपलको यो दुईवटा 30 र 60मा कुन चाहिँ सानो छ हाम्रो भन्दा 30 सानो छ हाम्रो, 60 र 30 र एलसिएम चाहिँ हाम्रो कति हुँदो रहेछ, 30 हुँदो रहेछ। ल the simplest common multiple भनेको छ 10 र 15को सबभन्दा एलसिएम चाहिँ हाम्रो सबभन्दा सानो मल्टिपल चाहिँ कुन रहेछ, हाम्रो 30 रहेछ। यसरी चाहिँ हामीले समाधान गर्न सक्छौँ। र बीमा रहेको छ LCM of the 11 and 22 दिएको छ। 11 र 22को चाहिँ हामीले चाहिँ एलसिएम निकाल्नुपर्नेछ, लिटेस्ट कमन मल्टिपल निकाल्नुपर्नेछ। र मल्टिपल अफ the 11को मल्टिपल हामीले देख्न सक्छौँ। टेबल तपाईँहरूले घोक्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। 11, 22, 33, 44, 11को चाहिँ एकदमै सजिलो रहेको छ हाम्रो टेबल पनि। र त्यस्तै गरी 22को टेबल देख्न सक्छौँ हामीले, 22, 44, 66 रहेको छ। यसरी चाहिँ हामीले चाहिँ क्रमिक रूपमा चाहिँ टेबल चाहिँ हामीले जानुपर्ने हुन्छ। र कमन मल्टिपल चाहिँ दुईवटामा कमन चाहिँ के आयो, योमा चाहिँ हाम्रो चाहिँ 22 छ 11मा र 22मा पनि 22 रहेको छ। अर्को 44 रहेको छ 11मा र 22मा नि 44 रहेको छ। हामीलाई चाहिँ कमन चाहिँ आइसक्यो, हाम्रो 22 र 44 आइसक्यो। अरू पनि कमन हुन्छ, हामीले चाहिँ सबै टेबल लेख्यौँ भने अरू पनि कमन आउँछ। र हामीलाई चाहिएको चाहिँ हाम्रो सबभन्दा सानो चाहिँ हाम्रो चाहिँ मल्टिपल आइसकेपछि हामीले अरू गरिराख्नु पर्दैन भनेपछि एलसिएम चाहिँ हाम्रो चाहिँ कति आयो, सबभन्दा सानो 22 र 44मा सबभन्दा सानो भनेको 22 हो हाम्रो। भनेपछि एलसिएम चाहिँ 22 चाहिँ हाम्रो चाहिँ के आयो, एन्सर आयो। यसरी चाहिँ हामीले चाहिँ लिटेस्ट कमन मल्टिपल चाहिँ निकाल्न सक्छौँ। हामीले चाहिँ सेट मल्टिपल्सबाट चाहिँ यसरी गर्न सक्छौँ। र सीमा रहेको छ हामीले 12 र 16को रहेको छ। 12 र 16को हामीले देख्न सक्छौँ। 12 र 16को चाहिँ मल्टिपल टेबलहरू देख्न सक्छौँ। र सबैभन्दा साझा यिनीहरूको कमन चाहिँ कुन आयो, 48 र 96 आयो। भनेपछि सानो कुन छ हामीलाई चाहिँ 48 छ, भनेको हामीले सबैभन्दा सानो चाहिएको हामीलाई भनेपछि 48 चाहिँ हाम्रो चाहिँ के रहेको छ, एलसिएम चाहिँ 48 एन्सर रहेको छ। त्यस्तै गरी डीमा जान्छ हामी एलसिएम अफ the 15 र 18को, 15 र 18को टेबल लेख्नुपर्ने हुन्छ। सुरुमा हामीले मल्टिपल अफ 15, 15को मल्टिपल्स र 18को मल्टिपल्स चाहिँ हाम्रो कति आउँछ, 15को मल्टिपल्स लेख्यौँ हामीले, 18को मल्टिपल टेबल पनि लेख्यौँ हामीले। दुइटैको लेखिसकेपछि कमन चाहिँ कुन आयो, यसको कमन भनेको यहाँभन्दा अगाडि कुनै कमन छैन हाम्रो, भनेपछि 90 चाहिँ हाम्रो कमन छ भने कमन मल्टी अफ the 90 हामीलाई चाहिएकै सबभन्दा सानो हो भनेपछि एलसिएम लिटेस्ट कमन मल्टिपल चाहिँ 90 चाहिँ सही एन्सर रहेको छ यसको डीको। र ईमा रहेको छ एलसिएम अफ the 8 र 12को रहेको छ। मल्टिपल 8को मल्टिपल हामीलाई आउँछ भने 8को मल्टिपल लेख्ने, मल्टिपल अफ the 12को मल्टिपल आयो र हामीलाई चाहिएको कमन हो। कमन चाहिँ हाम्रो 24 र 48 आयो। 24 र 48मा सबभन्दा सानो चाहिएको हामीलाई 24 र 48मा 24 चाहिँ सानो रहेको छ भने लिटेस्ट कमन मल्टिपल चाहिँ हाम्रो कति आयो, 24 आयो। यो तरिकाबाट हामीले सजिलै गर्न सक्छौँ। र लास्ट रहेको छ एफमा एलसिएम अफ the 12 र 15को निकाल्नुपर्ने छ। 12 र 15को, 12को टेबल हामीले देख्न सक्छौँ यहाँ 12 24, 12 1 जा 12, 12 2 जा 24, 3 जा 36, 4 जा 48, 5 जा 60 भने यसरी हामीले चाहिँ 15को मल्टिपल नि यहाँ रहेको छ भने सबभन्दा कमन चाहिँ कुन आयो हाम्रो 60 आयो। यहाँभरिमा सबभन्दा यहाँ अगाडि चाहिँ कमन छैन हाम्रो, 60 कमन आयो भने हामीलाई सबभन्दा सानै चाहिएको, त्यहाँभन्दा हामीले अगाडि बढ्नु परेन भनेपछि लिटेस्ट कमन मल्टिपल चाहिँ हाम्रो कति आयो, 60 चाहिँ एन्सर आयो। यो तरिकाले चाहिँ हामीले गर्न सक्छौँ। यो चाहिँ हाम्रो चाहिँ सेट मल्टिपल्स मेथडबाट चाहिँ हामीले यो तरिकाले गऱ्यौँ भनेपछि यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। यदि र र 3 नम्बरमा आयो भने 3 नम्बर क्वेसन रहेको छ, हामीले देख्न सक्छौँ। 3 मा रहेको छ क्यालकुलेट the LCM. LCM चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। Following the given numbers by the prime factorization method भनेको छ। अब हामीले चाहिँ जान्नुपर्ने चाहिँ अघि चाहिँ हामीले सेट मल्टिपल्स मेथडबाट गरेका थियौँ। अब चाहिँ हामीले चाहिँ के मेथडबाट गर्छौँ, प्राइम फ्याक्टर्स मेथडबाट चाहिँ हामीले चाहिँ एलसिएम निकाल्छौँ। यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। हामीले चाहिँ प्राइम फ्याक्टर मेथडबाट चाहिँ हामीले चाहिँ एलसिएम निकाल्न जान्छौँ। अब चाहिँ हामीले चाहिँ यहाँ दिएको छ क्वेसन, हामीले देख्न सक्छौँ। यहाँ रहेको छ क्वेसन भने हामी अब चाहिँ प्राइम फ्याक्टराइजेसन मेथडबाट चाहिँ एलसिएम निकाल्न सिक्छौँ भने तपाईँहरूले राकेश म्याथ एकाडेमी च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र नजिकको बेल बटनमा क्लिक गर्नुहोला। यस्तै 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 भिडियो सिक्नको लागि, जान्नको लागि र के तपाईँहरूलाई कुन क्वेसन आउँदैन त्यो पनि तपाईँहरूले चाहिँ पढाउन सक्नुहुन्छ, कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र 3 मा रहेको छ, हामीले देख्न सक्छौँ यहाँ find the LCM of the 20 and 25 रहेको छ। यो चाहिँ हाम्रो चाहिँ प्राइम फ्याक्टराइजेसन मेथडबाट, यो मेथडबाट चाहिँ हामीले चाहिँ सिक्नुपर्ने हुन्छ। सुरुमा हाम्रो के छ, 20 र 25 रहेको छ र यहाँ चाहिँ हामीले 2 को फ्याक्टराइज गऱ्यौँ। हामीले प्राइम नम्बरबाट नम्बरले चाहिँ हामीले फ्याक्टर गर्नुपर्ने हुन्छ अथवा डिभाइड गर्नुपर्ने हुन्छ। 2 10 जा चाहिँ 2 10 जा चाहिँ हाम्रो 20 भयो, 2 5 जा 10 रहेको छ भने हाम्रो चाहिँ प्राइम फ्याक्टरहरू चाहिँ कुन छ, यो चाहिँ हाम्रो प्राइम फ्याक्टर भयो है। अब त्यस्तै गरी हामीले 20 को गऱ्यौँ, 25लाई फेरि 5 5 जा 25, 5 1 जा 5 भनेको छ। हाम्रो चाहिँ के आयो, यो दुईवटा चाहिँ हाम्रो चाहिँ के आयो, यो चाहिँ हाम्रो चाहिँ फ्याक्टर प्राइम फ्याक्टर हुन् भनेपछि हामीले यहाँ लेख्यौँ 20 को चाहिँ 2 मल्टिप्लाई 2 मल्टिप्लाई 5 छ भने 25 को 5 इन्टु 5 छ भनेपछि यसको कमन चाहिँ कुन छ, हाम्रो कमन भनेको 5 मात्रै हो। दुईटामा साझा भनेको कमन भनेको हाम्रो के छ, 5 मात्रै छ भनेपछि कमन फ्याक्टर हामीले 5 निकाल्यौँ। यदि हामीलाई थाहा हुनुपर्छ कि हामीले चाहिँ एलसिएम भनेको चाहिँ कमन र नि हाम्रो रिमाइनिङ बाँकी दुइटै चाहिँ हामीले चाहिँ मल्टिप्लाई गर्नुपर्छ। हामीले चाहिँ एलसिएम भन्ने बित्तिकै चाहिँ एलसिएम चाहिँ हामीले चाहिँ जहिले पनि एलसिएम निकाल्दाखेरि जहिले पनि कमन एलसिएम निकाल्दाखेरि जहिले पनि कमन र हामीले जहिले पनि एलसिएम निकाल्दाखेरि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने एलसिएम निकाल्दाखेरि चाहिँ हाम्रो चाहिँ जहिले पनि हामीले चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। कमन मल्टिप्लाई रिमाइनिङ चाहिँ हामीले मल्टिप्लाई गऱ्यो भने चाहिँ बल्ल हाम्रो चाहिँ के आउँछ, एलसिएम आउँछ। र यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ भने हाम्रो चाहिँ फ्याक्टर भनेको हाम्रो चाहिँ कमन फ्याक्टर भनेको 5 छ र बाँकी भनेको कति छ, माथि 2 इन्टु 2 छ अनि 5 छ। बाँकी भनेपछि हाम्रो चाहिँ कुन आयो भनेपछि 2 मल्टिप्लाई 2 इन्टु 5 गर्दा 20 आयो रिमाइनिङ बाँकी, र 5 इन्टु 20 गर्दा हाम्रो कति आयो, 100 चाहिँ हाम्रो चाहिँ के आयो, एलसिएम चाहिँ लिटेस्ट कमन मल्टिपल चाहिँ 20 र 25 को सबभन्दा सानो मल्टिपल चाहिँ कुन रहेछ, हाम्रो 100 रहेछ। यसरी चाहिँ हामीले समाधान गर्न सक्छौँ। र त्यस्तै गरी एलसिएम त 32 एन्ड 36 को रहेको छ। हामीले यहाँ चाहिँ फ्याक्टरहरू निकालेको देख्न सक्छौँ। यो चाहिँ हाम्रो चाहिँ प्राइम फ्याक्टरहरू रहेको छ, यो चाहिँ प्राइम फ्याक्टरहरू रहेको छ भने यतापट्टि हाम्रो चाहिँ 36 को प्राइम फ्याक्टरहरू यहाँ रहेको छ र दुइटैको प्राइम फ्याक्टर चाहिँ हामीले यहाँ लेख्यौँ। अब साझा चाहिँ कुन रहेको छ, साझा चाहिँ यहाँ पनि दुईवटा 2 छ, यहाँ पनि दुईवटा 2 छ भने 2 2 हाम्रो साझा आउँछ भनेपछि 2 इन्टु 2 कति भयो, 4 भयो। भनेपछि रिमाइनिङ चाहिँ बाँकी भएको सबै लेखिदिने, यो दुईवटा दुईवटा छोडेर चाहिँ बाँकी भएको 2 इन्टु 2 इन्टु 2 र 3 इन्टु 3 चाहिँ लेख्दाखेरि कति आउँछ, 72 आउँछ। भनेपछि 72 मल्टिप्लाई 4 गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ, 288 चाहिँ हाम्रो चाहिँ के आउँछ, एन्सर आउँछ। मैले एलसिएम के भनेको थिएँ अघि नै, यो चाहिँ हाम्रो चाहिँ कमन र रिमाइनिङ भनेको साझा र बाँकी मल्टिप्लाई गऱ्यो भने चाहिँ बल्ल चाहिँ के आउँछ हाम्रो चाहिँ एलसिएम लिटेस्ट कमन मल्टिपल आउँछ। त्यसरी गर्न सक्छौँ हामीले। र सीमा रहेको छ एलसिएम 72 एन्ड 96 रहेको छ। यहाँ हाम्रो फ्याक्टरहरू देख्न सक्छौँ र यहाँ चाहिँ हाम्रो चाहिँ फ्याक्टरहरू लेखेको छ र हामीले साझा फ्याक्टरहरू ढुन्नुपर्ने हुन्छ। साझा हाम्रो 2 छ, त्यस्तै गरी यो कतिवटा 3वटा 2 छ अनि 3 पनि छ है। हाम्रो साझा अहिले चाहिँ धेरै आएको छ र कति आयो, 2 इन्टु 2 इन्टु 2 इन्टु 3 चाहिँ हाम्रो यो 24 चाहिँ साझामा आयो र बाँकी भएको कति छ, एउटा 3 बाँकी छ, 2 अनि 2 बाँकी छ गर्दा 12 आयो 24 इन्टु 12 गर्दा 288 चाहिँ हाम्रो चाहिँ के आयो, एन्सर आयो। र फाइन्ड the LCM भनेको चाहिँ हामीले निकाल्न सक्छौँ, 2 इन्टु 2 मल्टिप्लाई भनेको चाहिँ यसको नि हामीले यहाँ फ्याक्टरहरू देख्न सक्छौँ र 30को फ्याक्टर पनि यहाँ रहेको छ, 2 3 5 रहेको छ। हाम्रो कमन चाहिँ 2 इन्टु 3 छ, 2 अनि 3 पनि रहेको छ हाम्रो कमन चाहिँ, र कमन चाहिँ हाम्रो 3 पनि रहेको छ भने 3 इन्टु 2 6 हो, बाँकी भनेको 2 इन्टु 2 इन्टु 5 रहेको छ भने चाहिँ 20 रहेको छ भने 6 इन्टु 20 गर्दा 120 आउँछ। यसरी चाहिँ हामीले चाहिँ प्राइम फ्याक्टराइजेसन मेथडबाट एलसिएम निकाल्न सक्छौँ। र ई नम्बर रहेको छ, ई नम्बरमा हामीले देख्न सक्छौँ find the LCM of the 42 and 70 रहेको छ। 42 र 70को चाहिँ हामीले चाहिँ एलसिएम निकाल्नुपर्ने छ है। यहाँ चाहिँ प्राइम फ्याक्टराइजेसन गरेको छ। 42लाई चाहिँ 2ले चाहिँ हाम्रो 21 चोटि गएको छ र 3ले 7 चोटि गएको छ भने यसको चाहिँ फ्याक्टरहरू चाहिँ यहाँ 2 इन्टु 3 इन्टु 7 यहाँ लेखिएको छ। र 70को हामीले देख्न सक्छौँ, 70को चाहिँ हामीले 2 35 छ 70 र 5 7 छ 35 भनेपछि यसका चाहिँ प्राइम फ्याक्टरहरू चाहिँ यहाँ देख्न सक्छौँ 2 इन्टु 5 इन्टु 7 रहेको छ नि। कमन भनेको कुन आयो, एउटा कमन भनेको हाम्रो 2 आयो, अर्को भनेको 7 आयो र 7 इन्टु 2 भनेको 14 छ हाम्रो, भनेपछि रिमाइन्डर बाँकी भनेको माथि 42मा 3 बाँकी भयो र 70मा हाम्रो चाहिँ 5 बाँकी भयो भनेपछि हाम्रो चाहिँ 3 इन्टु 5 कति भयो 15। यो दुईवटा चाहिँ मल्टिप्लाई गर्दा 14 इन्टु 15 चाहिँ मल्टिप्लाई गर्दा चाहिँ कति आउँदो रहेछ, 210 आउँदो रहेछ। भनेपछि एलसिएम चाहिँ हाम्रो कति हुन्छ, 210 हुन्छ। एलसिएम चाहिँ हाम्रो चाहिँ साझा र बाँकी दुइटै मल्टिप्लाई गर्नुपर्ने हुन्छ र उता एचसिएफ निकाल्न चाहिँ हाम्रो चाहिँ साझा मात्रै है, साझा मात्रै एचसिएफ भनेको साझा मात्रै र एलसिएम भन्यो भने साझा र बाँकी चाहिँ दुइटै मल्टिप्लाई गर्नुपर्ने हुन्छ भने अब हामी चाहिँ अर्कोमा जान्छौँ, अर्को क्वेसनमा जान्छौँ। र अझै पनि तपाईँले चाहिँ राकेश म्याथ एकाडेमी च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यदि तपाईँहरूले चाहिँ फेसबुक टिकटकमा हेर्दै हुनुहुन्छ भने पेजलाई चाहिँ फलो गर्न नबिर्सिनु होला भन्दै फेरि म चाहिँ अर्को 3 नम्बरको 4 नम्बरमा जान्छु। र 3को भइयो भनेपछि 4 नम्बरमा देख्न सक्छौँ हामीले find the simplest number that is actually divided by 75 and 90 भनेको छ। 75 र 90 को चाहिँ हामीले चाहिँ के निकाल्नु पऱ्यो, simplest number is actually divided भनेको यसको चाहिँ एलसिएम निकाल्नु पऱ्यो। यो 75 र 90 को एलसिएम चाहिँ हाम्रो कति, एलसिएम चाहिँ हाम्रो कति हुन्छ, यो दुईटाको एलसिएम चाहिँ हाम्रो चाहिँ हुन्छ। तपाईँले जुन मेथडबाट निकालिने हुन्छ, सेट अफ मल्टिपल मेथडबाट निकालिने हुन्छ, यता आएर चाहिँ प्राइम फ्याक्टराइजेसन मेथडबाट निकालिने हुन्छ। जुन निकाल्दा पनि हाम्रो कति आउँछ, यसको चाहिँ एलसिएम चाहिँ 450 चाहिँ आउँछ है। यसको एलसिएम चाहिँ 450 चाहिँ हाम्रो चाहिँ के आउँछ, एन्सर आउँछ 450 आउँछ। तपाईँहरूले गर्न सक्नुहुनेछ। जुन मेथडबाट अघि मैले माथि जुन सिकाएको जुन मेथडबाट गरिनुहुन्छ, दुईवटा मेथड छ, सेट मल्टिपल्स मेथडबाट गरिने हुन्छ र तलको हाम्रो चाहिँ सेट मल्टिपल अथवा लेसनिङ मेथडबाट गरिने हुन्छ, तलको हाम्रो चाहिँ प्राइम फ्याक्टराइजेसन मेथडबाट गरिने हुन्छ है। अब 5मा जान्छ हामी, find the simplest number that is actually divided by 36 and 90 भनेको छ है। हाम्रो चाहिँ यो आएको छ 36 र 90को, 36 एन्ड 90को चाहिँ हामीले चाहिँ 36 र 90को एलसिएम पत्ता लगाउनु पर्नेछ। Find the simplest number that is actually divide भनेको 36 र 9को यो दुईटाको चाहिँ हामीले चाहिँ के एलसिएम चाहिँ पत्ता लगाउनु पर्नेछ। एलसिएम चाहिँ लिटेस्ट कमन मल्टिपल चाहिँ कति हुन्छ, दुईटैले जाने सबभन्दा सानो मल्टिपल चाहिँ कुन हुन्छ भनेपछि यो चाहिँ हाम्रो 180 हुन्छ। तपाईँले चाहिँ मल्टिपल जुन मेथडबाट गरेर निकाल्ने हुन्छ यसको चाहिँ एन्सर कति आउँछ, 180 आउँछ। र माथि अब सुरुदेखिको एकदमै डिटेल्समा हेर्नु होला, तपाईँलाई यो एलसिएम निकाल्न एकदमै आउँछ। प्राइम फ्याक्टराइजेसन मेथडबाट निकाल्ने भने हाम्रो चाहिँ कमन र रिमाइन्डर बाँकी भएको मल्टिप्लाई गर्दै भइहाल्यो। उतापट्टि गएर निकाल्नुहुन्छ भने सेट मल्टिपल्स मेथडबाट निकाल्नुहुन्छ भने दुइटैको चाहिँ हाम्रो टेबल लेखेर सबभन्दा सानो चाहिँ हाम्रो चाहिँ कुन चाहिँ सेम आएको छ त्यसलाई चाहिँ लिएर गर्न सकिन्छ हामीले। र 6मा जान्छ हामी, find the product of 30 and 42 भनेको छ। 30 र 42 चाहिँ प्रोडक्ट कति हुन्छ भनेको छ, यसको मल्टिप्लाई है 30 मल्टिप्लाई 42 रहेको छ। 30 मल्टिप्लाई 42 चाहिँ हाम्रो कति आउँछ, यो दुईवटा मल्टिप्लाई गर्दा चाहिँ हाम्रो 1260 चाहिँ हाम्रो आउँछ है। यो दुईवटा मल्टिप्लाई गर्दा कति आउँछ, यो दुईवटा मल्टिप्लाई गर्दा चाहिँ हाम्रो चाहिँ यो दुईवटा मल्टिप्लाई गर्दा कति आउँछ, 1260 आउँछ है। यो दुईवटा मल्टिप्लाई गर्दा कति आउँछ, 1260 आउँछ।
भने अर्को छ हाम्रो बीमा जान्छ भने find the LCM of the HCF of 30 and 42। 30 र 42 को चाहिँ हाम्रो चाहिँ एलसिएम र एचसिएफ निकाल्नुपर्ने छ। भनेपछि यसको एलसिएम कति आउँछ, एलसिएम चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। यसको एलसिएम चाहिँ हाम्रो कति आउँछ भने 210 आउँछ। यसको एलसिएम चाहिँ 210 आउँछ। यसको एलसिएम 210 चाहिँ एलसिएम आउँछ। र यसको चाहिँ एचसिएफ चाहिँ हाम्रो हाइएस्ट कमन एचसिएफ चाहिँ कति आउँछ, हाइएस्ट कमन फ्याक्टर चाहिँ एचसिएफ चाहिँ हाइएस्ट कमन फ्याक्टर चाहिँ कति आउँछ यसको भने हाइएस्ट कमन फ्याक्टर भनेको हाम्रो साझा मात्रै भनेपछि 6, कमन फ्याक्टर चाहिँ 6 आउँछ है बीको। र सीमा जान्छ find the product of LCM and HCF। र एलसिएम र एचसिएफको चाहिँ प्रोडक्ट निकाल्नु पर्ने हुन्छ। यसको दुईवटा मल्टिप्लाई गर्दा कति आउँछ त्यो चाहिँ हामीले चाहिँ निकाल्नु पर्ने हुन्छ। अनि चाहिँ 210 इन्टु 6 गर्दा चाहिँ कति आउँछ त्यो चाहिँ निकाल्ने है। 210 इन्टु 6 गर्दा यो दुईटाको चाहिँ मल्टिप्लाई गर्दा कति आउँछ हाम्रो एन्सर भने यो दुईटा मल्टिप्लाई गर्दा चाहिँ 6 0 जा 0 भयो अनि 6 1 जा 6 र 6 2 जा 12 भनेपछि कति आउँदो रहेछ 12 60 नै आउँदो रहेछ। यस दुईटाको चाहिँ multiple product of the LCM र एचसिएफको। भनेपछि डीमा छ हाम्रो के भने compare the result of the A and C भनेको चाहिँ ए र सीको चाहिँ के आउने भयो रिजल्ट चाहिँ इक्वल आउने भयो हाम्रो। ल यो दुईटाको चाहिँ रिजल्ट चाहिँ हाम्रो के हो इक्वल आउने भयो। यो दुईटाको रिजल्ट चाहिँ इक्वल छ। अब सेभेनमा जान्छ हामी, 7 नम्बरमा रहेको छ show the product of the numbers 12 and 16 is the equal to the product of their the HCF and LCM भनेको चाहिँ यो चाहिँ सेम हो है, यो चाहिँ एउटै आउँछ, यो चाहिँ एउटै आउँछ किनभने हामीले चाहिँ भर्खरै सीमा पनि सीको र नि हामीले चाहिँ सीमा मल्टिप्लाई गऱ्यौँ र माथि चाहिँ यहाँ एमा 6मा सेम ए र सीको चाहिँ सेम छ भने यो चाहिँ हाम्रो के आउँछ 7को चाहिँ सेम आउँछ, यो चाहिँ हाम्रो चाहिँ सेम आउँछ है। उडेको छ, तपाईँले मल्टिप्लाई गर्नु होला सेम आउँछ। के गर्नु पर्यो 12 इन्टु 60 गर्ने, 12 इन्टु 16, 12 इन्टु 60 होइन 16 गर्दा कति आउँछ 12 इन्टु 16 गर्दा जति आउँछ 12 इन्टु 16 गर्दा 192 आउँछ, 192 आउँछ। यो दुईवटा मल्टिप्लाई गर्दा 192 आउँछ। र यसको चाहिँ एलसिएम र एचसिएफ पनि त्यति नै आउँछ है। एलसिएम हाम्रो कति आउँछ यसको एलसिएम आउँछ 48 आउँछ, यसको एलसिएम 48 आउँछ। र यसको चाहिँ एचसिएफ चाहिँ हाम्रो कति आउँछ, एचसिएफ चाहिँ हाम्रो चाहिँ कति हो हाइएस्ट कमन फ्याक्टर चाहिँ हाम्रो कति आउँछ यसको एचसिएफ चाहिँ हाम्रो 4 आउँछ भने 48 मल्टिप्लाई गर्दा पनि यो कति 192 नै आउँछ है। यो दुईवटा 48 इन्टु 4 मल्टिप्लाई गर्दा पनि त्यही सेम आउँछ। अब 8मा जान्छ हामी, if the HCF of the number 24 and the 40 is the 8 find the LCM भनेको छ। यदि हाम्रो चाहिँ के छ एचसिएफ चाहिँ 8 छ भने एलसिएम पत्ता लगाऊ भनेको छ है। अब डिभाइड गरिदिने यसलाई चाहिँ 960 आउँछ। यो दुईवटा चाहिँ मल्टिप्लाई गर्ने पहिला 24 इन्टु 40 चाहिँ मल्टिप्लाई गर्ने, 24 र 40 मल्टिप्लाई गर्ने भनेपछि यसको है 24 र 40 मल्टिप्लाई गर्ने 8को 24 इन्टु 40 मल्टिप्लाई गर्दाखेरि 40 मल्टिप्लाई गर्ने, यो गर्दाखेरि हाम्रो आउँछ 960 आउँछ, यो गर्दा 960 आउँछ हाम्रो, मल्टिप्लाई गर्दा 960 आउँछ भने अब 960लाई चाहिँ कतिले 8ले डिभाइड गरिदिने। ल 960 डिभाइडेड बाई 8ले डिभाइड गरिदियो भने कति आउँछ, 8ले डिभाइड गरिदिने जति एन्सर आउँछ त्यति एन्सर 120 चाहिँ एन्सर आउँछ, 120 चाहिँ आउँछ। यो चाहिँ के हो हाम्रो चाहिँ एलसिएम हो, 120 चाहिँ एलसिएम चाहिँ 120 चाहिँ हाम्रो एलसिएम हो भनेर लेखिदिने है। अब 9मा जान्छौँ, to measure tape of the length 20 centimeter and 30 centimeter now which the have the shortest length and be the measured by the both of this tape with actually divided disable find it भनेको छ। यो चाहिँ हामीलाई चाहिँ यो चाहिँ फाइन्ड गर्नुपर्ने छ है। एक्चुअली डिभाइडेड जान्छ जाँदैन, कति कति पुग्छ भनेर फाइन्ड गर्नुपर्ने छ। यसको चाहिँ र दुईटाको चाहिँ हाम्रो चाहिँ के हुन्छ, 20 र 30 चाहिँ हामीले चाहिँ मेटेप लेन्थ हेर्ने, which is the main shortest length can be measured by the both of this tape with actually divided divisible भनेको छ। यो चाहिँ हामीलाई चाहिँ कतिले जान्छ डिभिजेबल भनेको छ 120 60, 20 तिया 60 भनेपछि 30 दुना 60 भनेपछि 60लाई चाहिँ जान्छ होला है। यो चाहिँ 60लाई चाहिँ टक्कै भाग चाहिँ हाम्रो कतिलाई जान्छ, 60लाई चाहिँ टक्कै जान्छ। भनेपछि यो तरिकाले चाहिँ हामीले गर्न सक्छौँ। ल यो तरिकाले चाहिँ हामीले चाहिँ गरेर जान्छ। 100 भनेपछि ल यति नै रहेको छ। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो चाहिँ एक्सर्साइज चाहिँ यति नै रहेको छ। होल नम्बरको एक्सर्साइज 8वटा एक्सर्साइज थियो भने 8वटा एक्सर्साइज हामीले गरिसकेका छौँ अनि गएर चेक गर्न सक्नुहुन्छ। राकेश म्याथ एकाडेमी युट्युब च्यानलमा चाहिँ सबै एक्सर्साइजको सोलुसन रहेको छ भने फेरि अर्को दिनमा चाहिँ हामी आगामी आउने दिनमा चाहिँ फेरि अर्को च्याप्टर लिएर म उपस्थित हुनेछु भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।